नमस्कार आदरणीय दर्शक महानुभावहरू, रिलिज हुनु अघि नै विवादमा तानियो नेपाली चलचित्र लाज सरणम्। आज हामी यस भिडियोमा यसै विषयवस्तुमा रहेर चर्चा गर्दैछौँ। चलचित्र लाज सरणम् टिमलाई उच्च अदालत पाटनले तत्काल चलचित्रका गतिविधि रोक लगाउन अन्तरिम आदेश जारी गरेको छ। अफ्ताब आलमको आवरणमा मुख्य कलाकार सीताराम कट्टेल देखिएको लाज सरणमको पोस्टर रिलिज भएपछि आलमले पाटन उच्च अदालतमा अन्तरिम आदेश माग गर्दै मुद्दा दर्ता गरेका थिए। गत 2 फागुनमा अदालतले पहिलो सुनवाई गर्दै अन्तरिम आदेश जारी हुने नहुने निर्णय निवेदनमा उल्लेखित लाज सरणम् चलचित्रको स्क्रिप्ट र सभ्य दृश्य अवलोकन गरी गर्नु उपयुक्त भएको भन्दै चलचित्रको स्वीकृत स्क्रिप्टको प्रमाणित प्रतिलिपि तथा चलचित्रको सभ्य दृश्यको अवलोकनको लागि पेनड्राइभमा सो चलचित्रको डिजिटल प्रति झिकाएर दाखिल गर्ने न्यायाधीशहरू कविप्रसाद नेउपाने र न्यायाधीश कैलाश प्रसाद सुवेदीको इजलासले आदेश दिएको थियो भने अन्तरिम छलफलका लागि आजको लागि बोलाइएको थियो। उक्त आदेश बमोजिम मंगलबार मुद्दाको सुनवाई गर्दै न्यायाधीशहरू लालबहादुर कुँवर र हेमन्त रावलको इजलासले अन्तरिम आदेश दिएको हो। निवेदकको मुखाकृत र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेको प्रस्तावित लाज सरणम् नामक चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यमहरूमा प्रचार प्रसार र सो सम्बन्धी पोस्टरहरू प्रकाशन प्रसारण नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालतको नियमावली 2073को नियम 42को 3 बमोजिम अन्तरिम आदेश जारी भएको आदेशमा भनिएको छ। आलमले अदालत समक्ष चलचित्र विकास board, OSR digital entertaining, the national प्राली, लाज सरणम् चलचित्रका कार्यकारी निर्माता अर्जुन घिमिरे पाण्डे, लेखक तथा निर्देशक कुमार कट्टेल तथा चलचित्रमा मोहम्मद अफ्ताब आलमको आवरणमा अभिनय गर्ने कलाकार सीताराम कट्टेल धुर्मुसलाई विपक्षी बनाएका छन्। आलमले मुद्दा दायरका क्रममा विपक्षीहरूले गरेको कार्यले निरन्तरता पाएमा अवैधानिक तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीतको काम कार्यले वैधानिकता प्राप्त गरी कानुनको शासनको उपहास हुने र निवेदकको व्यक्तित्वको अधिकारमा आघात पर्न गई आफ्नो व्यक्तित्वमाथि जनमानसमा घृणा र घृणाजन्य अभिव्यक्ति पैदा गरी मानहानि समेत हुन जाने अवस्था हुने उल्लेख गरेको छ। उनले निवेदकको हक अधिकारमा गम्भीर क्षति हुन नदिन चलचित्र निर्माण पश्चात प्रकाशन र प्रसारण भएको पोस्टर र ट्रेलरसहित चलचित्र प्रदर्शनका सम्पूर्ण काम कारबाही प्रस्तुत निवेदन पत्रको अन्तिम किनारा नभएसम्म विद्युतीय एवं अन्य हाललाई रोकी सञ्चार जगतमा प्रकाशन र प्रसारण भएको पोस्टर र ट्रेलर हटाई चलचित्र प्रदर्शनको थप काम नगर्नु नगराउनु माग गर्दै यथास्थितिमा राख्नका लागि अन्तरिम आदेश माग गरेका थिए। अन्तरिम आदेश छलफलमा निवेदकको तर्फबाट अधिवक्ताहरू सरोज कृष्ण घिमिरे, रोशनी पौडेल, श्री रामेश्वर नेउपानेले बहस गर्दा विपक्षीको तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई, अधिवक्ताहरू विपिना शर्मा, चिरञ्जीवी खतिवडा, भावेश गौतम, महेश्वर श्रेष्ठ तथा सरकारी वकिलहरूले बहस गरेका थिए। यस्तै यस्तै नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।